हे गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. It's me, Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के रहेको छ, हजुरहरूले मेरो बाई the title and थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। हजुरहरूले जे जस्तो भए पनि स्वीकार दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म हजुर सामु सुरुवात गर्न गइरहेको छु। अनि त्यही हो, आजको भिडियो चाहिँ के रहेको छ भनेर प्रायः जसो गाउँघरमा भइसकेपछि यस्तै हो नि त, आज के गरिन्छ, कसो गरिन्छ, त्यही कुराहरू त अलिक अब क्रिएट गर्ने हो होइन। अलिक अब जेन्युन तरिकाले, अलिक अल्टर, अलिक डिफ्रेन्ट तरिकाले गर्ने हो गर्दाखेरि। तर प्रायः जसो मेरो चाहिँ त्यही कन्टिन्यू भइरहेको हुन्छ। तर जे जस्तो भए पनि हजुरहरूले सदा चाहिँ माया गरे जसरी नै माया गरिदिनुहुन्छ भन्ने पनि आशा गर्दछु। अनि त्यही हो, त्यस्तो राम्रो भिडियोहरू नभए पनि मैले चाहिँ भिलेज लाइफस्टाइल टाइपको भिडियोहरू क्रिएट गरेको छु। अनि त्यही हो, मैले चाहिँ प्रायः यसलाई साइलेन्ट भ्लग पनि भन्न मिल्छ क्या। अब त्यस्तो धेरै म बोलिरहेको छुइनँ नि त, हल्का हल्का मात्र बोलेको छु, तर ओरिजिनल साउन्ड चाहिँ टोटली छ। अनि तर जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेर्नुपर्ने चाहिँ हुन्छ। अनि त्यही हो, हजुरहरूले पनि इन्जोय गर्नुहोला। अनि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, comment and subscribe. यो पिन्चुले त कति दुःख दिएको होला। यो चाहिँ फेरि खसी काटेको है साथी। खसी काट्दा चाहिँ यस्तो हुन्छ नि, काट्न नै नसक्ने छ त हौ। हाम्रोमा त फेरि काम कहिले सकिँदैन नि साथी, फेरि काम त यत्तिकै गरेको गरेकै, एकजनालाई त झन् साह्रो 12 बज्छ हो। पापाहरू आज आमा पापा नै दुवैजना हुनुहुन्न, अनि अब मैले गरिराख्नु परेको छ। नत्र चाहिँ म भ्याउँदा चाहिँ गर्छु नै, नभ्याउँदा चाहिँ फेरि अरू बेला चाहिँ खासै गर्दिनँ। अरूहरूले नै खाना बिहान उठेर खाना बनाइ खाँदाखेरि नै बिहानको दिन जान्छ मेरो चाहिँ अरू दिन। अब यस्तै त हो।
त्योभन्दा कस्तो हुन्छ?
तलदेखि तपाईँलाई फुपाले हेरिराख्नु भएको छ, मेरो भिडियो जहिले हेर्नुहुन्छ फुपाले।
कुन त नि?
फुपाले हेर्नुहुन्छ हौ त।
र।
तपाईँलाई हेर्नुहुन्छ फुपाले। आमै, मेरो श्रीमती पनि पो हुनुहुँदो रहेछ त भनेर।
मसँग लङ्के पनि छ त। आयो, आज त्यो।
अनि यहाँ चाहिँ छिमा र म भएर सबैजनालाई वेट गरिरहेको छौँ, कसै नै आउनु भएको छैन।
खाजा खाँदैछौँ हामी।
अर्काको मटर खानु त मजा हुन्छ नि, चोरेर खानु मजा हुन्छ। अनि खाँदै बसिरहेको अरूहरूलाई पर्खिँदै, तर कोही नै आउनु भएको छैन। अल्छी लागिसक्यो, दिन गइसक्यो मेन त, अब कति टाढा पर्छ नि त। अनि त्यही हो, फर्केर आउनुपर्ने हुन्छ। अनि कहिले आइपुग्ने, साथीभाइ नै आइसकेको छैन। अनि सबैजना भेला भएर जानुपर्छ नि त। जङ्गल जाँदाखेरि प्रायः हामी सबैजना मिलेर जाने हो क्या। अनि अरूहरूलाई पर्खिरहेको छौँ। अनि छिमा र म चाहिँ अल्छी राखेको। हामी पनि चारो खोज्ने ठाउँमा चाहिँ आइसकेको। अनि यही हो, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि हामीसँग मेरो साथीहरू नै आउँदै हुन्छ। यसरी चारो नभेटेर बिचरा सुक्खा छ सबै। लगभग हामी जङ्गल आइपुग्दाखेरि चाहिँ 1:15 जति भइसकेको छ। तर अब हामीले चाहिँ मस्त भारी पुऱ्याएर जानुपर्ने चाहिँ हुन्छ, तर खै भारी पुग्ने ठाउँै छैन जस्तो छ। चारोहरू चाहिँ हाम्रो गाउँमा यस्तो हुन्छ। अनि यही तान्ने काट्ने लाने हो। यस्तो चारै छ भने यस्तो जङ्गलघारीमा चारो खोजेपछि अनि कहिले उँभो लाग्ने हो र हामी। यता माथि जङ्गलमा अलिअलि चाहिँ छ, ओह्रालै छ भने ओह्रालै टिप मस्त। यहाँ त छैन, चिलाउँदैछ भित्तामा अलिअलि जङ्गलभित्र। चुकी गयो। आउँछु। जङ्गलभित्र निकाल्नु पर्ने हुन्छ चारो पनि। अब यहाँभित्र गएर निकालेर आउँछु। यस्तो ठाउँ छ। अनि चारो टिप्ने मान्छेको हालत यस्तो भइसक्यो। यस्तो जङ्गलघारी छ, अनि जङ्गलघारीमा लुकेर छिरेर टिप्नुपर्ने हुन्छ। अनि कहाँबाट राम्रो होस् त होइन। म घारीले सको। मेरो फाइनल हालत चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ लगभग लगभग भारी नपुगेको पनि जाने बेला भइसक्यो नि त। 3 बजिसक्यो। हामी चारोमा लगभग 2 आवर्स जति टाढा आएको क्या घरबाट। अनि जानुपर्ने हुन्छ बेलैमा। अनि यस्तो कपालभरि के के लागेको छ थाहा छैन, हेर्नु हालत। हातहरूको त अब के भएको छ कुरै नगरौँ, सब काली त काली मान्छे झन् काली, बाफ्रे। तपाईँहरूकोतिर पायो भने चाहिँ सब चारो हामीतिर है त। के गर्नु, साथीभाइले कहाँ छोडेर कहाँ पुगिसकेँ, म भिडियो बनाउँदै चारो खोज्दै कहाँ छु कहाँ छु, अब ऊ गर्दै जाने हो, झर्ने हो। म चाहिँ साथीहरू अघि ओह्रालो गइसक्यो, म चाहिँ माथि नै छु क्या। अब म पनि अलिअलि टिपेको छु, लिएर जानुपर्ने हुन्छ। सो हजुरहरूलाई म देखाउँदै गर्छु। देख्दाखेरि थोरै देखे पनि यति साह्रो पर्छ नि खोज्नलाई, घारीबाट निकाल्नुपर्छ यिनीहरूलाई पनि। आम्माो यस्तो घारी छ अनि कुरै नगर्नु पऱ्यो, होस् लडोस्, गाह्रो छ हौ। साथीहरूले छोडेर कहाँ पुगिसकेँ, स्टिल म चाहिँ मेरो भारीको हालत यस्तो छ, अझै पुग्न कति बाँकी छ।
फुपा तपाईँ पनि आउनुभएको भनेको अनि भार पुग्यो भने।
कहिले आएको देख्दिनँ खै त।
नि आज कहाँ देखेको?
के साह्रो काम गरेको?
कोही छैन होला।
उयो भाउजूको खुट्टा उयो भएको।
यहाँ त घरबाट जान। अब चाहिँ एक ग्लास, अब चाहिँ यो मसला नखाऊँ। आमामामा, म चाहिँ घाँसहरू बस्तुहरूलाई लगाइदिइराख्नलाई जाँदैछु बारीमा। अनि अलमोस्ट भिडियोहरू चाहिँ यस्तै यस्तै भइरहेछ, खासै आफ्नो भोइसहरू रेकर्ड चाहिँ गरिरहेको छुइनँ। अनि त्यही हो, अहिले चाहिँ बस्तुलाई पानीहरू, घाँसहरू, कुडोहरू लगाइदिइराखेर आउनुपर्ने हुन्छ नि त, बारीमा छ नि त। अनि यसरी कुडो हातमा बोकेछु अनि घाँस यसरी बोक्नुपर्ने हुन्छ। अनि बस्तु चाहिँ उ तल छ बारीमा। ला गोरु खुस्केछ आज पनि, मार्नै पर्यो। अनि त्यही भएर जाँदैछु। अनि त्यही भइरहेछ, यसरी नै मेरो भ्लगहरू यस्तै यस्तै भइरहेछ। के गर्ने अब, लडिन्छ होला हौ। यति नै हो हाम्रो चाहिँ। अनि यिनीहरूलाई पानी कुँडो दिनुपर्ने हुन्छ अब। होइन, के गर् उता। फाइनली गाइज, म चाहिँ मेरो रुम आइसकेको छु। हजुरहरूले मेरो ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नु भएको छ। अनि भने जस्तो भिडियोहरू चाहिँ क्रिएट गर्न सकिनँ, सबै काम अब जस्ट चाँडो पनि खोज्नुपर्ने, अनि फोन अब राख्न त्यस्तो धेरै कसैले भिडियो बनाइदिने कुरा पनि भएन, अनि आफैले भिडियो गर्न पनि त्यति धेरै अब भने जस्तो भएन नि त। अनि अब कम्फर्टेबल पनि फिल भएन। अनि त्यही हो, हजुरहरूले जे जस्तो भए पनि लास्टसम्म हेरेर स्वीकार दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि त्यही हो, मेरो दिनहरू चाहिँ अहिले यसरी नै बितिरहेछ भनौँ। गाउँघरमा भइसकेपछि अलिअलि यस्तो कामहरू गर्न, यताउति गर्न त अब परिहाल्छ नि त। अनि जे जस्तो भए पनि मेमोरिज हुन्छ सधैँको लागि भनेर मैले हजुरहरूलाई देखाउनलाई पनि क्रिएट गरिरहेको छु। फेरि ए जङ्गल जाँदा नि भ्लग बनायो, भिडियो बनायो भनेर चाहिँ नभनिदिनु होला। त्यो कुराहरूलाई पनि पोजिटिभ लिइदिनु होला। जस्तो भए पनि हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई नेक्स्ट भिडियोमा चाँडै भेट्ने प्रयास गर्दै म हजुरको साथी अस्मिता हजुरबाट अहिले म बिदा हुन चाहेँ। Bye bye guys, see you soon next vlog. अनि हजुरहरू खुसी साथ रहनुहोला।